स्वागत छ। आज हामी तथ्याङ्कको संसारमा अलिकति गहिरिएर हेर्दैछौँ।
हजुर।
खासमा एउटा यस्तो प्रक्रियाबारे कुरा गर्दैछौँ जसले त्यो छरपष्ट जानकारीलाई अर्थ दिन्छ क्या।
वर्गीकरण होइन त?
हो, वर्गीकरण। हामीसँग कक्षा 10 को अर्थशास्त्रको सामग्री पनि छ, त्यसैलाई आधार मानेर कुरा गरौँ न।
हुन्छ हुन्छ, यो एकदम आधारभूत तर अत्यावश्यक विषय हो।
कल्पना गरौँ न, हामीले धेरै मान्छेसँग कुरा गरेर टन्नै जानकारी बटुल्यौँ। त्यो त सुरुमा कस्तो हुन्छ होला, भद्रगोल होइन?
एकदमै। जसलाई हामी कोरा तथ्याङ्क वा र डेटा भन्छौँ नि, त्यो त सुरुमा मतलब खासै काम लाग्ने अवस्थामै हुँदैन।
ए
हो, अक्षर अङ्कहरूको एउटा जङ्गल जस्तै। त्यसबाट बाटो निकाल्न, केही बुझ्न त वर्गीकरण नगरी सुखै छैन।
जङ्गलबाट बगैँचा, खस्सा तुलना। त्यसो भए यो वर्गीकरण भनेको ठ्याक्कै के हो त? कसरी परिभाषित गर्छ त्यो स्रोतले?
स्रोतले के भन्छ भने सङ्कलन गरेको तथ्याङ्कलाई हैन, उनीहरूको साझा गुण वा विशेषता के छ त्यसको आधारमा अलग अलग समूह वा वर्गमा छुट्याउने काम नै वर्गीकरण हो।
ए।
जस्तै तपाईले विभिन्न रङको गट्रा टिप्नुभयो भने रातो एकातिर, निलो एकातिर, हरियो एकातिर राख्नुहुन्छ नि।
अँ हो त।
हो, तथ्याङ्कमा नि त्यस्तै।
त्यो किताबमा विद्यार्थीको उदाहरण थियो नि, त्यसलाई अलिकति खोलौँ न त।
राम्रो उदाहरण हो त्यो। जस्तै मानौ 100 जना विद्यार्थी छन्, कक्षा 10 पास गरेका। उनीहरूको अङ्क, ठेगाना, उमेर, केटाकेटी के हो, यस्तो सबै विवरण छ हामीसँग।
हजुर।
यो भयो कोरा तथ्याङ्क। अब यसलाई हैन वर्गीकरण गर्न सकियो।
कसरी कसरी?
अब कहाँ बस्छन् भन्ने आधारमा हिमाली, पहाडी, तराई भनेर छुट्याउन सकियो।
ए।
वा उमेरको आधारमा 15 वर्षे, 16 वर्षे, 17 वर्षे, लिङ्गको आधारमा छात्र छात्रा भनेर, अथवा ग्रेडको आधारमा A+ ल्याउने, ए ल्याउने, B+ ल्याउने।
अँ अँ ए हो र, जात जातिको आधारमा नि मिल्ने भयो।
हो, मिल्छ। मतलब एउटै डाटालाई विभिन्न कोणबाट हेर्ने बाटो खोलिदिन्छ वर्गीकरणले।
बुझ्यो। तर यहाँनिर प्रश्न आउँछ, किन गर्ने यस्तो? यत्रो दुःख किन? के फाइदा छ र वर्गीकरण गर्नुको? यसको प्रयोजन के हो खासमा?
हो, यो महत्त्वपूर्ण प्रश्न हो, किनभने यो खालि चिटिक्क पार्ने काम मात्रै होइन। यसको पछाडि एकदम ठोस व्यावहारिक कारणहरू छन्, विश्लेषणलाई सम्भव बनाउने खालका।
के के रहेछन् त? स्रोतमा केही त पक्कै होला।
छ नि। पहिलो र सबैभन्दा मुख्य फाइदा त के हो भने तथ्याङ्कलाई संक्षिप्त बनाउनु, कन्डेन्सेसन भन्छ नि।
संक्षिप्त कसरी?
अब हेर्नुस् न, हजारौं मान्छेको जानकारी छ भने त्यो सबै जस्ताको तस्तै देखाएर त साध्य हुन्न, बुझिन्न पनि।
हो त नि।
वर्गीकरणले के गर्छ, अनावश्यक विवरण हटाएर मुख्य कुरालाई छोटो, सानो र बुझिने बनाइदिन्छ। जस्तै हजारौं किसानको आम्दानीको हरेक अङ्क देखाउनुभन्दा उनीहरूलाई आम्दानीको समूहमा बाँड्ने, जस्तै मासिक 10,000 भन्दा कम कमाउने यतिजना, 10देखि 20,000 कमाउने यतिजना, यस्तो।
ए हो त, कति सजिलो भयो बुझ्न।
हो नि, मुख्य प्रवृत्ति के छ त्यो पनि देखिन्छ।
ठिक हो। यो त भयो संक्षिप्त बनाउने कुरा। अरू के के फाइदा छन् त?
दोस्रो महत्त्वपूर्ण प्रयोजन हो तथ्याङ्कको तुलना गर्न सजिलो बनाउनु, फेसिलिटेटिङ कम्प्यारिजन।
तुलना जस्तै?
हो, वर्गीकरण गरेपछि मात्रै त हो नि फरक फरक समूहबीच तुलना गर्न सकिने। अघिको विद्यार्थीकै कुरा गरौँ न। छात्र र छात्रा भनेर छुट्याएपछि बल्ल उनीहरूको औसत अङ्क कति फरक छ वा कुन विषयमा कसको रुचि बढी छ भनेर हेर्न मिल्यो नि त।
ए हो त, नछुट्याए त के तुलना गर्नु?
हो नि, वर्गीकरण बिना त यस्तो तुलना सम्भव नै हुन्न। यसले समूहहरू बीचको समानता, भिन्नता के छ त्यो देखाउँछ। जस्तै जिल्ला जिल्लाको साक्षरता दर तुलना गर्नु पर्यो भने।
ए, तुलना गर्न सक्नु भनेको त विश्लेषणतिर लाग्यो। अनि त्यो सम्बन्धहरू हेर्ने कुरा पनि थियो क्यार?
हो, त्यो तेस्रो प्रयोजन, तथ्याङ्कहरू बीचको अन्तरसम्बन्धको अध्ययन गर्न मद्दत गर्नु, स्टडी अफ रिलेसनसिप्स।
सम्बन्ध? कस्तो सम्बन्ध?
कहिलेकाहीँ हामीलाई के जान्न मन लाग्छ भने दुईटा कुराबीच केही सम्बन्ध छ कि छैन, जस्तै मान्छे कति पढेको छ र कति कमाउँछ भन्ने कुरामा सम्बन्ध छ कि।
हुन्छ होला नि त।
हो, त्यो थाहा पाउन के गर्ने त? मान्छेहरूलाई पढाइको स्तर अनुसार वर्गीकरण गर्ने, निरक्षर, साधारण पढेको, एसएलसी, स्नातक, हैन, अनि हरेक समूहको औसत आम्दानी कति छ भनेर हेर्ने।
ए, यसरी पो।
हो, त्यो विद्यार्थीको लिङ्ग र ऐच्छिक विषयको रोजाइबीच सम्बन्ध छ कि छैन भन्ने कुरा पनि यही हो। वर्गीकरणले यस्तो अध्ययनको लागि आधार दिन्छ।
गजब। अनि यी सबै कुराले, मतलब संक्षिप्त बनाउने, तुलना गर्ने, सम्बन्ध हेर्ने, यी सबले आखिरमा त अझ विस्तृत विश्लेषण गर्न सजिलो बनाउँछ होला नि।
ठ्याक्कै। चौथो प्रयोजन त्यही हो, अन्य तथ्याङ्कीय कार्यलाई सरल बनाउनु, बेसिस फर फर्दर एनालिसिस।
ए।
वर्गीकरण भनेको होइन, विश्लेषणको यात्रामा एउटा महत्त्वपूर्ण चौतारी जस्तै हो। यसले पछि गर्नुपर्ने कामहरू जस्तै तालिका बनाउने, ट्याबुलेसन, अनि त्यो ग्राफहरू, चित्रहरू बनाउने, डायग्रामेटिक एन्ड ग्राफिकल प्रेजेन्टेसन, अनि महत्त्वपूर्ण हिसाब किताब गर्ने जस्तै औसत, मिन, मध्यका, मिडियन, रित, मोड निकाल्ने। हो, यी सब काम गर्न एकदमै सजिलो बनाइदिन्छ। कोरा तथ्याङ्कबाट यी सब गर्न त कि असम्भवै हुन्छ कि असाध्यै झन्झटिलो।
हो त नि।
राम्रोसँग वर्गीकरण गरिएको छ भने विश्लेषण पनि स्पष्ट हुन्छ, छिटो हुन्छ, भरपर्दो हुन्छ।
बुझेँ। वर्गीकरणले त त्यो भद्रगोललाई सम्हाल्ने मात्र होइन, तुलना गर्न, सम्बन्ध खोज्न र विश्लेषणको जग बसाल्न पनि मद्दत गर्ने रहेछ। यो त भयो किन वर्गीकरण गर्ने भन्ने कुरा। अब कसरी गर्ने त्यता लागौँ न।
हुन्छ, तथ्याङ्कलाई वर्गीकरण गर्ने तरिकाहरू के के छन्? पक्कै पनि एउटै तरिकाले सबैलाई मिल्दैन होला। स्रोतमा चारवटा मुख्य विधि छन् क्यारे। हो, तथ्याङ्क कस्तो छ होइन, अनि हाम्रो अध्ययनको उद्देश्य के हो त्यसमा भर पर्छ कुन विधि लगाउने भन्ने कुरा। स्रोत अनुसार मुख्यतया चार आधारमा वर्गीकरण गरिन्छ।
ल भन्नुहोस् न त।
पहिलो छ क, भौगोलिक वर्गीकरण, जियोग्राफिकल क्लासिफिकेसन। यो सायद सबैभन्दा सजिलै बुझिने खालको।
ठाउँ अनुसार?
हो, ठाउँ अनुसार तथ्याङ्कलाई भौगोलिक क्षेत्र वा स्थानको आधारमा बाँड्ने। जस्तै नेपालको जनसङ्ख्यालाई प्रदेश अनुसार, प्रदेश 1, मधेश, बागमती वा जिल्ला अनुसार वा हिमाल, पहाड, तराई भनेर छुट्याउनु। कुनै कम्पनीले आफ्नो बिक्री कुन कुन सहरमा कति भयो भनेर छुट्याउनु पनि यही हो।
ए।
यसले क्षेत्रीय भिन्नता देखाउँछ, ठाउँ अनुसार के फरक छ भनेर। प्राय यसमा ठाउँको नाम वर्णानुक्रम अनुसार वा डेटाको मात्रा अनुसार ठूलोबाट सानो वा सानोबाट ठूलो मिलाएर राखिन्छ।
यो त नक्सामा हेरे जस्तै भयो, कुन ठाउँमा के बढी के कम भनेर, जस्तै धान उत्पादन कुन जिल्लामा बढी छ होइन?
हो, ठ्याक्कै। अब दोस्रो विधि ख, समयक्रम अनुसार वर्गीकरण, क्रोनोलोजिकल क्लासिफिकेसन। समयको आधारमा वर्ष, त्रैमासिक, महिना, हप्ता, दिन यस्तो। तथ्याङ्कलाई कि त पुरानोबाट नयाँ कि नयाँबाट पुरानो समयक्रममा मिलाएर राख्ने।
ए।
अर्थशास्त्रमा, व्यापारमा यो एकदमै धेरै प्रयोग हुन्छ। जस्तै पछिल्लो 20 वर्षमा नेपालको प्रतिव्यक्ति आय कसरी बढ्यो वा घट्यो, हरेक महिना सुनको भाउ कति तलमाथि भयो, यस्तो कुरा देखाउन यही विधि चाहिन्छ। यसले समयसँगै आउने परिवर्तन, प्रवृत्ति, ट्रेन्ड कस्तो छ त्यो देखाउँछ।
यसले त समयको कथा भन्ने भयो। जीडीपी बढ्यो कि घट्यो, महँगी बढ्यो कि घट्यो, यस्तो कुरा देखाउन त यो नभई भएन।
भएन।
तर सबै तथ्याङ्क त ठाउँ वा समयसँग मात्र जोडिएको हुँदैन नि, अरू खालका पनि त हुन्छन् नि।
हो त नि। त्यसैले तेस्रो विधि छ ग, गुणात्मक वर्गीकरण, क्वालिटेटिभ क्लासिफिकेसन।
गुणात्मक, क्वालिटेटिभ।
हो। यो चाहिँ कस्तो बेला प्रयोग हुन्छ भने जब तथ्याङ्कको विशेषतालाई सङ्ख्यामा, नम्बरमा सिधै नाप्न सकिँदैन, तर गुण वा प्रकारको आधारमा छुट्याउन सकिन्छ।
जस्तै?
जस्तै मान्छेको लिङ्ग, पुरुष, महिला, अन्य, धर्म, हिन्दू, बौद्ध, इस्लाम आदि, बिहे गरेको नगरेको, पढेको नपढेको।
ए, पेशा पनि?
किसान, डाक्टर, शिक्षक।
हो, पेशा पनि।
रङ्ग, सुन्दरता जस्ता कुरा पनि। यसलाई वर्णनात्मक वर्गीकरण पनि भन्छन्, किनभने यसले कस्तो भन्ने जवाब दिन्छ। यसमा कि त कुनै गुण छ कि छैन भन्ने आधारमा छुट्याइन्छ।
Simple classification.
जस्तै चुरोट खाने नखाने, कि त एउटै गुणको विभिन्न प्रकार हुन्छ नि, म्यानिफोल्ड क्लासिफिकेसन, त्यही आधारमा, जस्तै पढाइको स्तर, सामान्य पढेको, माध्यमिक, स्नातक आदि।
ए, यो त अलि फरक रहेछ। नम्बर भन्दा पनि गुण वा प्रकारमा ध्यान दिने, मान्छे कति अग्लो छ भन्दा नि उसको आँखाको रङ के हो भन्ने जस्तो।
ओहो, ठिक भन्नुभयो। अनि अन्तिम चौथो विधि छ घ, परिमाणात्मक वर्गीकरण।
क्वान्टिटेटिभ।
यो चाहिँ नम्बरवाला?
हो, यो चाहिँ ठ्याक्क गुणात्मकको उल्टो जस्तो। यसमा तथ्याङ्कलाई सङ्ख्यामा, नम्बरमा नाप्न सकिने विशेषताको आधारमा वर्गीकरण गरिन्छ।
ए।
विशेषतालाई अङ्कमा भन्न सकिन्छ भने यो विधि लागू हुन्छ। कति भन्ने प्रश्नको जवाफ दिने खालको।
उदाहरण?
जस्तै विद्यार्थीले ल्याएको नम्बर, प्राप्ताङ्क, मान्छेको उमेर, उचाइ, तौल, परिवारको मासिक आम्दानी, घरमा कतिवटा कोठा छन्, कारखानामा कति सामान बन्यो, सामानको मूल्य कति छ, यस्तो।
अँ अँ
यसमा प्राय तथ्याङ्कलाई निश्चित वर्गान्तर, क्लास इन्टरभल्समा समूह बनाइन्छ। जस्तै आम्दानीलाई 0देखि 10,000, 10,001देखि 20,000, 20,001देखि 30,000 यस्तो समूहमा।
आहा, कति स्पष्ट भयो। त्यसो भए भौगोलिकले कहाँ, समयक्रमले कहिले, गुणात्मकले कस्तो प्रकारको अनि परिमाणात्मकले कति मात्रामा भन्ने प्रश्नको जवाफ दिन सघाउने रहेछ।
हो, मोटामोटी त्यही हो।
यी चार तरिकाले त तथ्याङ्कलाई हेर्ने, बुझ्ने दृष्टिकोण नै फरक पार्ने रहेछ। तर कुन चाहिँ तरिका कहिले प्रयोग गर्ने, त्यो कसरी थाहा पाउने?
त्यो त अनुसन्धानको उद्देश्य के हो अनि तथ्याङ्क कस्तो खालको छ त्यसमा भर पर्छ।
ए।
जस्तै ठाउँ अनुसारको फरक हेर्नु छ भने भौगोलिक चाहियो, समयसँगै के भयो हेर्नु छ भने समयक्रम, मान्छेको धारणा, गुण हेर्नु छ भने गुणात्मक, अनि नम्बरहरूलाई समूह बनाएर विश्लेषण गर्नु छ भने परिमाणात्मक।
कहिलेकाहीँ एउटै डाटालाई दुई तरिकाले नै गर्नुपर्छ होला।
हो, पर्छ। अझ गहिरो विश्लेषण गर्न। जस्तै ठाउँ अनुसार भौगोलिक आम्दानीको समूह परिमाणात्मक कसरी फरक छ भनेर हेर्न सकियो।
अनि मानौ न गलत तरिका छनौट गरियो भने नि के हुन्छ? त्यसले नतिजा नै फरक पारिदिन्छ।
पार्छ, पार्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। गलत वर्गीकरणले तथ्याङ्कले भन्न खोजेको कुरालाई बङ्ग्याइदिन सक्छ।
ए, हो र?
हो नि। जस्तै आम्दानीको त्यो वर्गान्तर, त्यो समूह होइन, धेरै ठूलो बनाइदियो भने आम्दानीको असमानता कति छ भन्ने कुरै नदेखिन सक्छ।
ए।
त्यस्तै गुणात्मक कुरालाई जबरजस्ती नम्बरमा बदल्न खोज्दा वा नम्बरलाई गुण जस्तो मात्र हेर्दा विश्लेषण भ्रामक हुन सक्छ। सही वर्गीकरण छान्नु भनेको तथ्याङ्कलाई सही प्रश्न सोध्नु जस्तै हो। गलत प्रश्न सोधेर सही जवाफ आउँदैन नि।
हो त नि।
त्यसैले वर्गीकरण खालि प्राविधिक काम मात्र होइन, यो त विश्लेषण कता लैजाने भन्ने एउटा वैचारिक निर्णय पनि हो।
ओहो, यो त निकै गहिरो कुरा पो रहेछ। वर्गीकरण भनेको खालि मिलाउने काम मात्र होइन, सत्यको नजिक पुग्ने कला पनि रहेछ जस्तो लाग्यो।
हो, एक किसिमले हो।
ल, आजको यो छलफललाई अब बिट मारौँ होला। के के कुरामा स्पष्ट भयौँ त हामी?
पहिलो कुरा त त्यो सङ्कलन गरेको कोरा तथ्याङ्क होइन, त्यो आफैमा खासै अर्थपूर्ण हुँदैन। त्यसलाई बुझिने, उपयोगी बनाउन वर्गीकरण पहिलो र नभई नहुने कदम हो। यसले त्यो भद्रगोललाई व्यवस्थित पार्छ।
ठिक। दोस्रो, वर्गीकरणका फाइदै फाइदा। यसले ठूलो डेटालाई सानो र बुझिने बनाउँछ, संक्षिप्तीकरण।
हजुर।
फरक समूहहरू बीच दाँज्न मिल्ने बनाउँछ, तुलना।
हो।
अनि विभिन्न कुराहरू बीच सम्बन्ध छ कि भनेर खोज्न सघाउँछ, अन्तर्सम्बन्ध।
अनि
र पछि गरिने तालिका, ग्राफ बनाउने, हिसाब गर्ने कामको आधार तयार पार्छ, विश्लेषणमा सहजता।
एकदम। र तेस्रो कुरा, वर्गीकरण गर्ने कुनै एउटै मात्र सही तरिका भन्ने हुन्न।
ए।
तथ्याङ्क कस्तो छ, अध्ययनको उद्देश्य के हो, त्यसै अनुसार फरक फरक विधि प्रयोग हुन्छ। हामीले चार मुख्य विधि हेर्यौं: भौगोलिक, ठाउँ, समयक्रम, समय, गुणात्मक, गुणप्रकार र परिमाणात्मक, मात्रा, सङ्ख्या।
हो।
अनि सही विधि छान्नु नै विश्लेषण कति राम्रो हुन्छ भन्ने कुराको ग्यारेन्टी हो।
ल, अब जाँदा जाँदै एउटा सोच्नुपर्ने प्रश्न छोडौँ न त।
हुन्छ।
सोचौँ त, हामीसँग एउटै कोरा तथ्याङ्कको थुप्रो छ। त्यसलाई हामीले फरक फरक तरिकाले वर्गीकरण गर्यौं, एकचोटि ठाउँ अनुसार, फेरि समय अनुसार, अनि गुण अनुसार, अनि मात्रा अनुसार। के यी हरेक वर्गीकरणले हामीलाई एउटै कथा भन्छ होला त?
गहिरो प्रश्न।
के फरक फरक कथा भन्छ? एउटै तथ्याङ्कबाट निस्किने निष्कर्ष कसरी फरक हुन सक्ला, केवल हामीले हेर्ने चस्मा, वर्गीकरणको विधि बदल्दाखेरि? यसले तथ्याङ्कको त्यो वस्तुनिष्ठता भन्ने कुरामा केही प्रश्न उठाउँछ कि?
हो, सोच्नुपर्ने कुरा हो यो।
ल, यही सोच्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला।
हस्, नमस्कार।